देख्नुभयो, यो मेरो एकदम मिल्ने साथी, एकदमै के एकदमै मिल्ने साथी हो। शङ्कर कार्कीको घर हो। तिनी लगभग बसाइ सरेर गएको धेरै भइसक्यो। अनि यो घरमा दिदीहरू हुनुहुन्थ्यो पहिला, अहिले त सबै बिहा गरेर जानुभयो। अनि अहिले त माइती पनि सबै यहाँदेखि सबै बुटोल सरेपछि त दिदीहरू पनि उतै जानुहुन्छ होला है। एकदम के धेरै रमाइलो हुन्थ्यो यहाँ। शर्मिला दिदी म धेरै मिस गरिरहेको छु, निर्मला दिदी, कमला दिदी, हजुरहरूलाई म हृदयदेखि धेरै नै धेरै सम्झिरहेको छु। ल हेर्नु, हजुरहरू घर यस्तो भएको छ अहिले। हजुरहरू गएदेखि अब फर्केर नै आउनु भएको छैन होला। म पनि अहिले आएको, किनकि मेरो साथी हो नि त। म यहाँ आइराख्ने, म यहाँ नाइ खाएको नपच्ने ठाउँ, अनि घर म आउनु पऱ्यो। अनि यहाँ ल हेर्नु त, हजुरहरूको मैरो, पूजा गर्ने मैरो यस्तो छ। अनि यहाँनिर एउटा कुखुराको खोर थियो यहाँनिर। अनि कुखुरा धेरै नै क्या, कुखुरा खोर एकदमै कुखुरा पाल्नुहुन्थ्यो यहाँ। अनि यहाँनिर पाइपमा पानी लिएर राख्नुहुन्थ्यो त्यहाँनिर। यस्तो छ यो फुल, यस्तो भएको छ हजुरहरूले रोपेको फुल, देख्नुभयो नि। अनि यस्तो हेर्नु त दिदी, यहाँ हजुरहरूले एउटा धुपी सानो, पहिले सानो थियो नि, अहिले त यत्रो ठुलो, यत्रो ठुलो भयो। जब यो सानो थियो धेरै स्याहार सुसार गर्नुभयो, जब यो ठुलो भयो हजुरहरू हुनुहुन्न यहाँ। यी देख्नुभयो यत्रो ठुलो। अनि सुन्तला हेर्नु त, हजुरहरूले छोडेर गए पनि सुन्तला त फलिरहेछ, देख्नुभयो नि छ। अब यहाँ हेर्नु यस्तो भइसक्यो घर यत्रो। यहाँ एउटा रुम थियो है, यहाँ छ यस्तै तलको बारीहरू। यहाँ अमिलो यस्तो फल्थ्यो नि अमिलो, यहाँ छ जाँतो यी देख्नुभयो। ल यस्तो घर देख्नुभयो नि, किनकि म पहिल्यै आइरहेको मान्छे, यहाँ आइरहने। जाँतो यसरी पिन्ने थियो नि पिन्ने, अहिले जाँतो छैन, अहिले यस्तो छ। तपाईँहरूले छोडेदेखि यहाँ छ, यहाँ एउटा धार के अरे खाट थियो कि, यहाँ खाट, यहाँ बस्थ्यौँ हामी यसरी, यहाँ बस्थ्यौँ क्या, यसरी यसरी बस्ने खाट थियो यहाँ। अनि यहाँ यो मेरो साथी शङ्करले लेखेको यो खतरा छ है भन्थे, लेखेछन्, खै के के लेखेछन्, मलाई बाल्नुहोस् न तपाईँहरूलाई उज्यालो दिनेछु भनेर, मलाई बाल्नुहोस् न तपाईँहरूलाई उज्यालो दिनेछु भनेर लेख्ने, मलाई नछुनु खतरा छ भनेर। मेरो साथीको काम है। यहाँ भइगयो। यहाँ यतापट्टि यो टिभी रुम हो नि, फेरि यहाँ यता टिभी, यहाँ टिभी राख्नुहुन्थ्यो, टिभी हेर्थ्यौँ। अनि यो पिँढी छ नि, यो भुइँ। अनि यहाँ चाहिँ बा यसरी बस्नुहुन्थ्यो कि, यसरी गुन्जी बिछाएर यसरी यहाँ बस्नुहुन्थ्यो कि, यस्तो अड्स लाएर यसरी यसरी बस्नुहुन्थ्यो यो घर, मलाई याद छ जहिले। अनि आमाहरूलाई धेरै मिस गरेको छु। ल हेर्नु, बाबाले एउटा पहेँलो यो पितलको बाल्टीमा चाहिँ, पितलको हो कि काँसको बाल्टीमा चाहिँ दुध बोकेर आउने बाटो, गोठबाट दुध दुहेर दुध बोकेर आउनुहुन्थ्यो बुवाले। ल हेर्नु त बुवा, हजुरहरू हुँदा कति सफा हुन्थ्यो। दिदी हेर्नु त, हजुरहरू हुँदा कति सफा हुन्थ्यो, अहिले यस्तो भएको छ। अनि यहाँ चाहिँ यो मेरो साथीको रुम हो, यहाँ मेरो साथीको। म खाना खाने बित्तिकै बेलुका सुत्न यहाँ आउँथेँ कि, यहाँ आउँथेँ बेलुका। अनि हाम्रो एउटै पानी पँधेर भएको हो। अनि ल हेर्नु यस्तो छ दिदी। ल हेर्नु यो गोठमा जाने बाटो, तपाईँहरूको गोठमा। ल हेर्नु त, ए यस्तो छ। ल देख्नुभयो नि, यहाँ पर एक हल गोरु, अनि यहाँ दुईवटा भैँसी हुन्थ्यो, लैनो भैँसी। अनि मजाले यहाँ दुध खाने ठाउँ देख्नुभयो, यस्तो छ। यता अब सुन्तलाको बोटहरू ल हेर्नु, यस्तो भइगयो दिदी। हाम्रो दिदीहरूलाई म धेरै सम्झेको छु, आमा बुबा। यो म भिडियो बनाएको छु है, हजुरहरूले हेर्नु होला। हजुरहरूको माइती घर, एउटा माइती भाइले यसरी बनाएर पठाएको छु, त्यहाँ म अब पोस्टमा गरेको छु फेसबुकमा। हजुरहरूलाई आशा छ हेरेर अनि धेरै सम्झिनुहुनेछ है। ल हेर्नु, देख्नुभयो नि, देख्नुभयो यस्तो राम्रो, यस्तो अहिले पनि के यस्तो धेरै मिस गर्छु क्या म। पहिला आउँदा हामी तिहारको समयमा उहाँ यहाँनिर बसेर चाहिँ हामी 1 रुपियाँ बोटो तास खेल्थ्यौँ। कति खुसी थियौँ कि त्यो 1 रुपियाँमा पनि। कस्तो तास हो, जुटपत्ती क्या, जुट जुट मिलाउने खेल्थ्यौँ कि हामी है। अनि यस्तो छ यहाँ रमाइलो। अनि दिदी सुन्नुभयो, अब हजुरहरूले घर छोडेर गए पनि तर यो फुलले हजुरहरू पहिला यहाँ हुँदा जति सुन्दरता दिन्थ्यो नि यो फुलले, अहिले पनि त्यसरी नै यो अब हजुरले छोडेर घर यस्तो भए पनि तर यो फुलले दिने सुन्दरता चाहिँ त्यत्तिकै नै छ क्या। अहिले पनि त्यत्तिकै सुन्दरता दिइरहेछ यो फुल। अब मान्छे भएको नभएको भनेर यो फुलले त के महसुस गरे होला र, हुन त गोडमेल नहुँदा त महसुस गरे होला, तर पनि हेर्नु त, हजुरहरू हुँदा जति सुन्दरता दिन्थ्यो यो फुलले, अहिले पनि त्यति नै सुन्दरता दिन कमी राखेको छैन। ल हेर्नु है, ल यताबाट म देखाइसकेँ मोटामोटी। भिडियो पनि लामो भइसक्यो है, भिडियो लामो भइसक्यो। अनि यो मलाई आशा छ यो भिडियो हाम्रो दिदीहरूसम्म पुग्छ, अनि धेरै सम्झिनु हुनेछ। अनि यहाँ माइती भाइले यस्तो बनाएर पठाएको।